Yo, what's up guys, welcome back to my new vlog. So आज चाहिँ हामी जाँदैछौँ थली मोमो खानालाई, 50 रुपियाँको मोमो। Yo, what's up guys, welcome back to my new vlog. अब जिन्दगी नेपालमा बसेर खाने भनेको भ्लग गरेर नत्र टिक्न सकिँदैन, काम गरेर टिक्न सकिँदैन। अब भ्लग गर्ने, घुम्ने, खाने, रमाइलो गर्ने, नत्र नेपालमा बस्न सकिँदैन कि विदेश जानु पऱ्यो पैसा कमाउनु, न नेपालमा काम गर्न खानिदिन्छ न। Yo, what's up guys, welcome back to my new vlog. So आज चाहिँ हामी जाँदैछौँ थली। थलीमा हामी 50 रुपियाँको मोमो खानलाई जाँदैछौँ। हेरौँ 50 रुपियाँको मोमो कसले भन्यो के थाहा त, अब पाइन्छ कि पाइँदैन गएपछि थाहा हुन्छ नि, जानुपर्ने पहिला। सो गाइज, हामी चाहिँ अब भेज मोमो त होइन, चिकन मोमो खानलाई यहाँदेखिबाट जाँदैछौँ थली। So let's go.
आखिर हामी कता जाँदैछौँ त? मलाई निन्द्राबाट उठाएर मेरो भाइले कता लान लाग्यो त? आखिर कता लान लागिस् भाइ मलाई तैँले? ओहो कति धनी हौ, कति धनी।
यता नदेखा न, थोत्रो स्कुटीमा बाइक बाइक
यो तपाईँ के हो सर?
मेरै हो, मेरै।
के पुस्नेमा जागिर खानुभएको हो सर?
अब चाहिँ हामी बाइकबाट निस्किन लागेको, बाइकको चाबी हो चाहिँ
हजुर सर, स्टार्ट गरेको छ, भिडियो बनाऊ भनेको सर।
पस गर, पस काट।
हेर्नु है गाइज, सरले स्कुटर हो कि बाइक चाहिँ ल्याउँदै हुनुहुन्छ। मैले यहाँ प्रत्यक्ष प्रसारणको लागि लाइभ राखेको छु। उहाँले कसरी लानुहुन्छ त यहाँबाट के ल्याउँदै हुनुहुन्छ? उहाँले पक्का मलाई हान्ने टार्गेट ल्याउनु भएको छ। बाइक हेर्नु है गाइज, बाइक स्कुटरले पछाडि देख्न सक्नुहुन्छ, उहाँले बाइक चलाउँदै हुनुहुन्छ। हाम्रो घरतिर यसलाई बाइक भन्नु, त्यो चाहिँ बाइक हो कि बाइक बाइक भन्छ नि त्यसलाई।
50 रुपियाँ जाने मोमो कि अनि चर्चामा छ त। म
सर कसको बाइकमा हो? बाइक यस्तो हुन्छ यहाँ। कोसँग मुस्किरह सर? सर सर
खै के मोमो, के अरे चिकन मोमो होला त्यहाँ।
जेसुकै होस् मोमो पाए भयो नि त।
हामी नि फर्स्ट टाइम जानु लाग्यो त्यहाँ, गएको छैन छौँ।
ल हेर छिमेकीले कति राम्रो घर बनाइसके।
सन्देश ए आइज न, आइज। ए ल ल, त्यसो भए ल सन्ध्या आउने हो। ल ल, त्यहाँ ऊ चोकमा निस्के बस्दै गर नि त। सन्ध्या त, सन्ध्या जाने हो
अब हामी जाँदैछौँ कच्ची रोड हुँदै। कच्ची रोडबाट हाम्रो सन्ध्या बहिनी आउँदैछिन्। हामी चाहिँ कति राम्रो रेस्टुरेन्टमा आएका छौँ। भेज खानेहरूलाई अफर।
कहाँ? त्यो भेज हो त, त्यो भेज होइन नि त त्यो।
यो हजुर त्यही त न भन्दैछु त, भेज खानेहरूलाई अफर। भेज केही छैन यहाँ, अनि के अफरै छ भने यहाँ आएछ केही पैसा जोगिन्छ। कति रुपियाँको मोमो कस्तो छ भाइ? 50 रुपियाँको मोमो कस्तो छ?
अहिले भिडियो खिचिराख्नु, पछि भिडियो हामी युट्युबमा हाल्नुपर्छ, युट्युबमा अहिले भिडियो बनाएर हामी
कति बजे? कति भ्यू बाटामा बनाउँदै आएको भिडभाड छ एरिया।
के देखाउँदा
बियर खानेहरूलाई एमआरपीमै पाइने रहेछ। बियर अन एमआरपी। आशिका तामाङले गरेको नियम यहाँ लागु भइरहेको रहेछ।
मलाई नदेखाउँछ, मलाई देखाएर म
तिमी कति ह्यान्डसम हो मेरो भाइ। भाइ तिमी ह्यान्डसम हुनुको राज के हो भनिदेऊ त भाइ। ए भाइ,
के भन्नु
भाइ तिमीलाई कस्तो लाग्यो?
कहाँ मलाई नखिच्नु न।
भाइ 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 तिमीलाई कस्तो लाग्यो 50 रुपियाँको मोमो भाइ?
अँ छैन, फेरि खाउँ खाउँ जस्तो लाग्यो।
ओ my God,
हामी सक्सेसफुल भयो।
तँलाई कस्तो लाग्यो?
मैले लिएर गएको तँलाई ठुलो कुरो नगर्नु, जा जा
कस्तो लाग्यो? मैले भिडियो पठाएको हो कि नि टिकटकमा तँलाई?
पठाएँ नि, मैले लिएर गएको नि तँलाई त।
त्यो ऊ चाहिँ कस्तो लाग्यो भन्न मोमो?
के मिठै लाग्यो, अनएक्सपेक्टेड थियो, त्यति एक्सपेक्ट थिएन मलाई 50 रुपियाँ मोमोबाट, जति थियो त्यो राम्रै थियो।
बहिनीलाई कस्तो लाग्यो?
गुड।
गुड। त्यो 10मा कति दिनुहुन्छ तपाईँ?
खै
कति दिन चाहनुहुन्छ?
मसँग कोही जाने हुन्छ नि आउनु भने।
उही जस्तो भन्ठाने फेरि।
10मा 8, 10मा कति सन्देश?
मलाई त 10मा 10 दिने हो, मिठो लाग्यो।
10मा 10।
50 रुपियाँ चाहिँ मिठो लगाइहालेन मलाई हो।
मलाई ठाउँ हेरेर चाहिँ 10मा 8 दिनु मन लागेको थियो।
दिदी तपाईँलाई चाहिँ मोमो कस्तो लाग्यो त?
मैले मोमो नै खाइनँ, चाउमिन खाएको, मिठै थियो।
मिठो थियो? कुन चिकन हो कि कुन हो त?
हजुर
बफ हो कि चिकन हो त?
बफ र मोमो चाउमिन खाने म मात्रै रहेछु, अरू कोही पनि थिएनन्। सोच्नु होला चाउमिन कस्तो थियो भनेर। चाउमिन ठिकै थियो। म 10मा कति दिन चाहन्छु भने 7 दिन चाहन्छु।
किन त त्यस्तो? बोल।
त्योभन्दा मिठो बनाउन सकिन्थ्यो चाउमिन चाहिँ। अनि यताउता हेर्छु सबै मोमो खाने मात्रै थियो, त्यही भएर मलाई रमाइलो लाग्यो एकजनाले मात्रै चाउमिन खाँदा। धन्यवाद। अब बोल त।
हेलो गाइज,
हेलो सन्ध्या, कति राम्री हो सन्ध्या त।
मेरो कपाल हेर्नु नि गाइज कस्तो राम्रो।
हामीले त कपाल देखाएनौँ, फेरि देखायौँ भने बहिनीहरूको कपाल
ल है,
घर बस्ने टी सर्ट लाएर अनि ऊ लाएर हिँड्ने म गुट्टो म पनि तयारी भयो, सुतेर उठेको थिएँ। जाउँ जाउँ 50 रुपियाँको मोमो खान भन्यो, मोमो खानै पाइएन क्या।
म चिया खाँदै थिएँ।
मोमोको अचार चाहिँ एकदम मिठो थियो, मोमो भन्दा नि मोमोको अचार मिठो।
ल ठिक छ।
अनि घाम चाहिँ अस्ताइसक्नु भएको छ र हामी मोमो खान गएको चाउमिन खाएर भाइले बाइक लिएर घरभित्र ल्यान्ड गरेको छ। यो चाहिँ हाम्रो घरको स्कुटर, त्यो चाहिँ हाम्रो बाइक। के भन्न चाहनुहुन्छ यस विषयमा तपाईँ भाइ? के भन्न चाहनुहुन्छ यस विषयमा?
कुन विषयमा?
यो चाहिँ स्कुटर, ए यो चाहिँ बाइक, यो चाहिँ स्कुटर। स्कुटरको यो बाइकबाट मोमो देख्न।
वाउ, तँलाई सिर्पेजलाई दिएँ मैले, सिर्पेजलाई। दुश्मन छ धेरै।
मैले चाहिँ मेडल पाएको छु। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। अघिदेखि म हेलमेट लाउँथेँ नि त, मलाई हेलमेट लगाएको सक्दिनँ म। गेट लाउने असिस्टेन्ट जस्तो देखिन्छ तैँले मलाई। साइडमा छिमेकी घर कति राम्रो बनाइछ नि त, कलरहरू चाहिँ अरूले सुन्लान् फेरि। Okay guys, thank you for watching my video. अनि आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गरेँ। Bye bye. कस्तो लाग्यो मोमोको भिडियो रिभ्यू दिनुहोला। धन्यवाद। लोकेसन कहाँ हो भन्दाखेरि लोकेसन चाहिँ थली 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 मिलन चोकभित्र।